नमस्कार। र विशेष गरी आज मारिबुङ चिया बगानमा जोइन्ट फोरम लगायत प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियन, सम्पूर्ण ट्रेड युनियनको सहभागितामा आज एउटा जोइन्ट फोरमको निर्देशमा आज गेट मिटिङ हामीले आज सम्पन्न गऱ्यौँ। र विशेष गरी गेट मिटिङ गर्नुको औचित्य के हो भन्दाखेरि विगत दिनहरूमा युनियनको जोइन्ट फोरमको तर्फबाट मिनिमम वेजेसको विषय लिएर धेरैचोटि मुभमेन्टहरू गरेका थियौँ, गरिरहेको पनि छौँ। र 2015मा मिटिङहरू भएको थियो र 17 पल्ट मिटिङ हुँदा पनि अहिलेसम्म मिनिमम वेजेस लागू हुन सकेको छैन, एक नम्बरको कुरो। र मिनिमम वेजेस लागू हुनुपर्छ भन्ने सम्पूर्ण ट्रेड युनियनको दाबी छ। र जुन 12 तारिक मिटिङमा बङ्गालको लेबर मिनिस्टर मलय घटकले राजनीतिकरण नै भन्छु म आफ्नो भाषामा भन्दाखेरि, राजनीतिकरण गरेर 18 रुपियाँको कुरा गर्दैछ। त्यो 18 रुपियाँ कुराको सम्पूर्ण 38वटै नर्थ बेङ्गालभरिको ट्रेड युनियनले विरोध जनाएको छ। हामी पनि विरोध जनाउँछौँ र श्रमिकहरूको मिनिमम वेजेस झट्टै लागू हुनुपर्छ। श्रमिकहरूलाई भोटको बेलामा खालि भोट ब्याङ्कको रूपमा हामीलाई युज गर्नु हुँदैन। यस कारणले गर्दा श्रमिक पनि होसियार बस्नुपर्छ। अब इलेक्सन आउँदैछ, जग्गा जग्गा डोजर कुट्ला, जग्गा जग्गा सिमेन्ट ढर्ला, श्रमिक होसियार बस्नुपर्छ। किन होसियार बस्नुपर्छ भन्दाखेरि आज तपाईँहरू हाम्रो घाँस, बाँस र कपासको लागि बोलिदिने नेताहरू कोही पनि अगाडि अहिलेसम्म आएको छैन। त्यसले गर्दाखेरि हाम्रो दाबी छ मिनिमम वेजेस लागू हुनुपर्छ र सेन्ट्रल ट्रेड युनियनको हिसाबले 38वटा ट्रेड युनियनको जोइन्ट फोरमको कन्भेनर जियारुल आलम जोइन्ट फोरमको कन्भेनर हुनुको नाताले उहाँको डाइरेक्सनमा जुन प्रकारले हामीलाई एउटा मुभमेन्ट गर्नुको लागि एउटा निर्देश गर्नुभएको थियो, त्यो कुरालाई सिरोपर गर्दै जोइन्ट फोरमको प्लेटफर्ममा हामीले मारिबुङमा आज गेट मिटिङ सम्पन्न गऱ्यौँ। र विशेष कुरा 12 तारिकको मिटिङमा के कुरा भएको थियो भन्दाखेरि श्रमिकहरूको अहिले प्लकिङको सिजनमा श्रमिकहरूले चिया बगानमा गएर पत्ती टिप्छ। पत्ती टिपेपछि एलपीको रेट कसै बगानमा 9 रुपियाँ, कसै बगानमा 3 रुपियाँ। मिटिङमा के कुरा भएको थियो भन्दाखेरि श्रमिकहरूको अहिले प्लकिङको सिजनमा श्रमिकहरूले चिया बगानमा गएर पत्ती टिप्छ। पत्ती टिपेपछि एलपीको रेट कसै बगानमा 9 रुपियाँ, कसै बगानमा 3 रुपियाँ, कसै बगानमा 20 रुपियाँ। म गार्डनको नाम मेन्सन गर्न चाहदिनँ। कसै बगानमा 15 रुपियाँ गरेर चियाबारीको खटिखाने आमा दिदीबहिनीहरूले एलपीको रेट पाउँदैछ। तर कतिवटा बगानमा 3 रुपियाँ 4 रुपियाँ गरेर पाउँदैछ। र हाम्रो जोइन्ट फोरमको दाबी साथसाथै सम्पूर्ण ट्रेड युनियनको दाबी यही छ, जुन प्रकारले मालिक र ले गभर्मेन्ट मिलेर एउटा पोरोटा भन्ने सिस्टम प्रत्येक चिया बगानमा लागू गरेको छ, त्यो पोरोटालाई हटाउनुपर्छ। र पोरोटा हटाउनु भन्ने हामी दाबी किन गर्न चाहन्छौँ भन्दाखेरिको अस्ति 12 तारिकको मिटिङमा पनि यही विषय लिएर डरलाग्दो एउटा त्यहाँ झगडा जस्तो सृजना भएको थियो। त्यसले गर्दा पोरोटा को नियम हटाउनुपर्छ भन्ने हामी दाबी गर्नु चाहन्छौँ। किन भन्दाखेरि आज मालिकले 3 रुपियाँ गरेर 1 केजीमा हामीलाई एलपी दिन्छ भने उनीहरूले 29 रुपियाँ गरेर 1 केजीमा काट्छ। त्यसले गर्दाखेरि दिदीबहिनीहरू पनि नै यसमा सतर्क बस्नु। किन भन्दाखेरि 9 रुपियाँ 3 रुपियाँ किलो दिँदा दिदीबहिनीहरूले भालुले जस्तो चियापत्ती भकुर उठाएर म्यानेजमेन्टलाई फाइदा दिने काम गर्छ। तर तपाईँहरूको परोटा हुँदाखेरि 29 रुपियाँ गरेर तपाईँले 3 किलो खालि टिप्नु भयो भने 8 किलो ठिकामा तपाईँको 5 किलोको तपाईँको परोटा हुँदाखेरि 150 रुपियाँ काटिन्छ। तर 5 किलोको उनीहरूले दिन्छ तपाईँको 15 रुपियाँ दिन्छ भनेपछि आफै बुझ्नुहोस्, जुन प्रकारले अहिले परोटाको विषय लिएर हामीले विरोध गरेको छौँ, 38वटा युनियनले विरोध गरेको छ, यो परोटाको नियम हटाउनुपर्छ भन्ने हामी दाबी गर्न चाहन्छौँ। भोलि पनि हामी मेरिबुङ चिया बगानमा निरन्तर रूपले गेट मिटिङ हामी गर्छौँ र अन्य अन्य भोलि लिङ्गिया टी स्टेटमा पनि भोलि गेट मिटिङ आयोजना हुन्छ। चामुङदेखिको ल्याएर पान्दम, रागेरुङ, रङ्ली सम्पूर्ण चिया बगान 87वटै चिया बगानमा भोलि गेट मिटिङ हुन्छ। जहाँ जहाँ जसले भ्याउँछ 17 तारिक गर्दैछ, जसले भ्याउँदैन 18, नभ्याउनेले पनि 19 तारिकसम्म पनि गर्नु सक्छ। त्यसले गर्दाखेरि हाम्रो माग छ सम्पूर्ण श्रमिकको तर्फबाट मिनिमम वेजेस लागू हुनुपर्छ।
र अन्य अन्य चार्ट अफ डिमान्डहरू प्लेस गरिसकेका छन् र इएलपीको रेट जबसम्म बढ्दैन, सम्पूर्ण चियाबारीका श्रमिक दिदीबहिनीहरूलाई म विशेष गरी अनुरोध गर्न चाहन्छु, इएलपी नटिप्दिने। तपाईँहरूले इएलपी टिप्नुभयो भने तपाईँहरूको परोटा हुँदाखेरि धेरै तपाईँहरूले नोक्सान भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि राजनीति नगरेर सबै पार्टी, चाहे प्रजातान्त्रिक होस्, चाहे जिएनएलएफ होस्, चाहे हाम्रो पार्टी होस्, बीजेपी, सीपीएम, क्रामा, कुनै पनि पार्टी होस्, झन्डालाई एक ठाउँ थन्काएर श्रमिक हित र अधिकारको निम्ति सबै एक भएर आफ्नो हक र अधिकारको निम्ति सबै अगाडि आउनुपर्छ भन्ने आह्वान गरेर सबै एक भएर राजनीतिकरणलाई ब्याकमा राखेर श्रमिकको हित र अधिकारको निम्ति